भइरहेको छ हरिहर मन्दिर। यतिखेर ऐतिहासिक गण्डकीको युगको सङ्कल्पकर्ता बाल योगेश्वर श्री कृष्णमूर्ति महाराजज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय भागवत प्रवक्ता भागवत मञ्जरी राधिका जाति माताज्यूलाई यहाँ भव्य हरिहर मन्दिरको अध्यक्षज्यूले भव्य स्वागत गरिरहनु भएको छ। बाजा गाजाको शैलीमा यहाँ धेरै हजारौँ भक्तहरूको उपस्थितिमा माताज्यूलाई स्वागत गर्दै अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय ऐतिहासिक गण्डकीको युगको परिकल्पनाकार संकल्पकर्ता बाल योगेश्वर महाराजज्यू। यतिखेर हरिहर मन्दिरको समितिले भव्य स्वागत गरिरहेको छ। साथमा सामाजिक धार्मिक मिलन रावल दाइले भव्यमा यतिखेर ऐतिहासिक गण्डकीको पावन भूमि रहिरहेको छ, पावन स्थल रहेको छ यो एउटामा। यही हरिहर मन्दिरको पावन भूमि जहाँ कोटियो भइरहेको छ। आज यसै ऐतिहासिक गण्डकीको सामर्थ्य संकल्पकर्ता बाल योगेश्वर महाराज साथमा भागवत
टेन्ट नखोला न, हात समातेर हिँड न।
यतिखेर माताजीहरू त्यतिखेर हरिहर मन्दिरमा आउनु कस्तो लागिरहेको यहाँ हेर्नुहोस् त, आमा समूहहरूले, हाम्रा भक्तहरूले माताजीलाई स्वागत गरेको छ। हातमा फुल लिएर, माला लगाएर, छाता लगाएर भक्त स्वागत गर्नुभएको छ। सुन्दर पल यहाँ भइरहेको छ। अत्यन्तै प्रेमी भयो, जसले गर्दाखेरि आज यो ऐतिहासिक गण्डकीको भइरहेको छ। यो मन्दिरमा दर्शन गर्नको लागि कहिलेदेखि प्लान गर्नुभएको?
सदा शिव सिद्धेश्वर मन्दिरको पवित्र प्राङ्गणमा यहाँ पाल्नुभएका सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका, पूजामूलकबाट पाल्नुभएका व्यक्तित्वहरू, विशेषहरू सबै सबैलाई सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा
आज हाम्रो अत्यन्तै व्यक्तित्वशाली व्यक्तित्वहरू यहाँ हामी पाएका छौँ। यस आज जुन सम्मान कार्यक्रम सदा शिव सिद्धेश्वर हरिहर मन्दिर प्राङ्गणबाट सम्पूर्ण यो हरिहर मन्दिरको समिति लगायत गङ्गौडावासीको तर्फबाट यहाँ स्वागत कार्यक्रम रहेको छ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामी यति बेला यस सदासिद्धेश्वर हरिहर मन्दिर यस पोखरा महानगरपालिका वडा नम्बर 7 रहेको यस दिव्य भूमिमा रहेका छौँ।
यसलाई यहाँ आउनुभएका सम्पूर्ण संस्थाहरूको तर्फलाई स्वागत गर्न चाहन्छौँ, सबैजना
यस बेला भागवत मञ्जरी राधिका माता आज यस मन्दिरको दर्शन गर्नको लागि उपस्थित हुनुभएको छ। अहिले राधिका मातालाई यहाँका भक्तजनहरूले अत्यन्तै दिव्य स्वागत गरिरहनु भएको दृश्य म तपाईँलाई यहाँ प्रत्यक्ष प्रसारको माध्यमबाट देखाइराखेको छु।
ग्रहण गरिदिनु होला।
तपाईँले यति बेला मानव सेवा फाउन्डेसन नेपाल, त्यसै गरी खबर नेपाली लगायतका फेसबुक पेजबाट एकैपटक यहाँबाट हाम्रो यो प्रत्यक्ष प्रसार हेरिराख्नु भएको छ।
कार्यक्रम सहज
अहिले राधिका माता मन्दिर भित्र रहेर पूजा अर्चना कर्म अगाडि गर्दै हुनुहुन्छ।
आफ्नो स्थान ग्रहण सबैजनालाई निवेदन गर्छु, कृपया फेरि पनि कुर्सीमा राखिदिनु होला है। यहाँ हाम्रो माझमा परम आदरणीय माताश्री जो भागवत
सबैजनाले सेयर गरेर ऐतिहासिक श्रीगण्डकी शतकुण्डी गायत्रीको त्यो विराट ज्ञान महायज्ञमा नियमित रूपमा उहाँले कथा प्रवचन कर्म अगाडि बढाइराख्नु भएको छ।
माताजीको छ भने
आगामी 31 गतेसम्म उहाँले कथा प्रवचन गर्नुहुनेछ। भोलि पूर्वाको कार्यक्रम रहेको छ, पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
समग्र टिमलाई हामी सिद्धेश्वर हरिहर मन्दिरको तर्फबाट स्वागत अभिनन्दन गर्न चाहन्छौँ। उहाँहरूलाई यहाँ स्वागतको क्रममा यहाँ सम्पूर्ण गङ्गौडावासी यहाँ उपस्थित भएका छौँ। सबैजनालाई पुनः यहाँ स्वागत गर्दै उहाँको सम्पूर्ण टिमलाई स्वागत गर्दै यस पवित्र स्थानमा जहाँ महिलादेखिबाट यहाँ भ्रमण चलिरहेको छ, यो भ्रमण कुण्डको प्राङ्गणमा हामीहरूले स्वागत गर्न चाहन्छौँ। र सबैजना यस पवित्र स्थानमा आएर बसिदिनु हुन म सम्पूर्ण व्यक्तित्वहरूलाई निवेदन गर्दछु।
र आज दिव्य महाआरती पनि यहाँ सञ्चालन हुनेछ। आरतीमा समावेश भएर आरतीको दर्शन पनि म तपाईँलाई प्रत्यक्ष प्रसारको माध्यमबाट देखाउनेछु। सबैजनाले सेयर गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
हरिहर भगवानको, सिद्धेश्वर भगवानको, हरिहर भगवानको जय हो। कोटि होम महायज्ञको जय हो। सीता माताको जय हो। श्याम सदा शिव भगवानको जय हो।
यस बेला शिव दर्शन गर्दै हुनुहुन्छ।
परम आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा परम आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। उहाँहरू सम्पूर्ण हाम्रो विजय कृष्ण मूर्तिजी महाराजको टिम, राधिका दासी महाराज दासी माताजीको सम्पूर्ण टिमलाई हामी सिद्धेश्वर हरिहर मन्दिरको समितिको तर्फबाट यहाँ स्वागत र अभिनन्दन गर्दैछौँ। उहाँहरूलाई स्वागतको लागि यो जुन भव्य कार्यक्रम, सभ्य कार्यक्रम जुन गत 45 दिनदेखिबाट निरन्तर जुन हाम्रो हरिहर मन्दिरको गुठी मन्दिरको प्राङ्गणमा दुईवटा सत्रमा भव्यताका साथ चलिरहेको छ। हामी समापनको नजिक नजिक आइपुगेका छौँ। यहाँ त्यसैलाई मध्यनजर गर्दै यो जुन कुण्डहरूको प्रमुख कुण्ड हरिहर मन्दिरमा रहेको भ्रमण कुण्डको प्रमुख स्थानमा आज हरिहर मन्दिर समितिद्वारा उहाँहरूलाई सम्मान कार्यक्रम राख्नको लागि यहाँ सानो एउटा आयोजना गरिएको छ। यो आयोजनालाई सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू, सङ्घ संस्थाका विशिष्ट पदमा रहेर सङ्घ संस्था हाँकिरहनु भएको समाजसेवाको लागि, देशको लागि, देशको कल्याणको लागि, समाजको कल्याणको लागि अहोरात्र खटिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबै सबैलाई स्वागत गर्दै
आरतीको पूर्व तयारी सुरु। उहाँलाई औपचारिक रूपमा आसन ग्रहण गराएर गुरुवरहरूले आरतीलाई अगाडि बढाउँदै हुनुहुन्छ। सबैजना आसन ग्रहण गरिसक्नु भएको छ। भक्तजनहरूको बाक्लो मात्रामा उपस्थित देख्न सकिन्छ। सञ्चारकर्मीको बाक्लो मात्रामा हुनुहुन्छ।
कृपया आज भूमि समय मिलाएर यहाँ पाल्नु भएको छ। उहाँलाई हामी नमन गर्दै र यो सानो छोटो मिठो कार्यक्रम अगाडि बढाउने अनुमति हजुरको सबैसँग सर्वप्रथम म माग्दै पुनः कुनै पनि कार्यक्रम औपचारिक कार्यक्रम गर्दा अध्यक्षताको आवश्यकता हुने भएको हुँदा हाम्रो यसै सदा शिवजी एवं सिद्धेश्वर हरिहर मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष परम आदरणीय समाजसेवी व्यक्तित्व श्री नगेन्द्र शर्मा भण्डारीज्यूलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म अनुरोध त्यसै गरेर हामीले कल्पना भन्दा पनि बाहिर रहेको यो जुन शतकुलीय कोठी निर्माणलाई सफलताका साथ, भव्यताका साथ आज हाम्रो माझमा हामी अत्यन्त अन्तिम चरणमा आइपुगेका छौँ।
यो हाम्रो यो खोइ यसको बेस खै।
त्यस्ता परम आदरणीय व्यक्तित्व जो जसलाई यज्ञ पुरुष भनेर पनि अहिले हामीले सम्बोधन गरेका छौँ। कोटी होममा यज्ञका सङ्कल्पकर्ता कोटी होम शिरोमणि बालयोगेश्वर विजय कृष्ण मूर्तिज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो माझमा सबैको मनमुटुमा बस्न सफल, सबैको दिलमा बस्न सफल परम आदरणीय भागीरथ राशिका भागीरथी मण्डली माता राधिका दासीज्यूलाई पनि म आसन ग्रहणको लागि, आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो माझमा परम आदरणीय व्यक्तित्व जो 17 नम्बर वडाका माता हुनुहुन्छ, जसले 17 नम्बर वडा हाँकिरहनु भएको छ, पोखरा महानगरपालिका
सबै श्रद्धालु भक्तजनहरू, यति बेला हामी यस हरिहर मन्दिर क्षेत्रमा रहेका छौँ, जो पोखरा महानगरपालिका वडा नम्बर 17।
आदरणीय समाजसेवी नेतृत्व वडा माता राधिका साई माताज्यूलाई पनि म आसन ग्रहणको लागि यहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भने मैले सूचना पाएको छु।
अहिले
उहाँलाई पनि पुनः आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरेर हाम्रो माझमा हुनुहुन्छ हाम्रो माझमा वडा सदस्य श्री शिवराम भण्डारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हरिहर मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, नामावली मैले लिन, हजुरहरू सबैलाई हाम्रै कार्यक्रम हो, हजुरहरू सबैजनालाई जुन स्थान हुन्छ त्यही स्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरेर यहाँ हाम्रो हरिहर मन्दिरका व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, जसले यो मन्दिरलाई यहाँसम्म ल्याउनलाई अहोरात्र खटिएर काम गर्नुभयो। आज यो मन्दिरलाई यहाँसम्म ल्याउन सफल रहनुभएको छ। सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरेर यो हाम्रो कार्यक्रमलाई विभिन्न विश्वभरि पुर्याउनको लागि सहयोग पुर्याउनु हुने हाम्रो पत्रकारज्यूहरू एवं मिडियाका विशिष्ट व्यक्तित्वज्यूहरू सबैजनालाई पनि हरिहर मन्दिरको प्राङ्गणमा स्वागत गर्न चाहे। आफ्नो स्थानमा बसेर आसन ग्रहण गरिदिनु हुन पनि म उहाँलाई अनुरोध गर्न चाहे। त्यस्तै गरेर विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, समस्त गुरुवर्गज्यूहरू यहाँ पाल्नु भएको छ। उहाँहरू सबैजनालाई आफ्नो स्थानमा बसेर यस कार्यक्रमको सहयोग गराइदिनु हुन पनि म अनुरोध गर्न चाहे। त्यसै गरेर हामीलाई कोटी होम समिति संयोजक श्री हरिहर भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँको सचिवज्यू पनि हुनुहुन्छ, उहाँलाई पुनः स्वागत गर्न चाहे। त्यस्तै गरेर यहाँ समस्त समाजसेवीज्यूहरूको म नामवाचन सर्वे लिन गइरहेको छु। यहाँ बुबा आमा दाजुभाइ दिदीबहिनीज्यूहरू सबै यहाँ जति पनि पाल्नु भएको छ सबैजनालाई एकमुष्ट स्वागत र अभिनन्दन गर्दै यहाँ चेम्बर अफ कमर्स जिल्ला सदस्य हुनुहुन्छ श्री गोकर्ण छेत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी कोटी होम मूल समिति वरिष्ठ सदस्य धनबहादुर पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरेर यस कार्यक्रममा यहाँ जति पनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ, उहाँहरूको म एकचोटि सर्व नाम वाचन गर्न गइरहेको छु। यहाँ टोल विकासबाट हुनुहुन्छ, युवा क्लबबाट हुनुहुन्छ। त्यसै गरेर हाम्रो माझमा ढुङ्गे सीताकला आमा समूह हुनुहुन्छ। उहाँ आमा समूहका अध्यक्ष जुना मल्लज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरेर जागरण आमा समूह हुनुहुन्छ, अध्यक्ष लक्ष्मी लामिछानेज्यूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो समावेशी आमा समूह अध्यक्ष
जय हो सबै श्रद्धालु भक्तजनहरू, हामी सिलगढी सतकुण्डी गायत्री कोटी होम विराट ज्ञान महाज्ञान अन्तर्गत जहाँ कोटी होम सञ्चालन भइराखेको छ।
सीताकला टोल विकास संस्था याम बहादुर राणा मगरज्यूलाई पनि सो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरेर जनकल्याण टोल विकास संस्था अध्यक्ष इन्दिरा भण्डारीज्यूलाई पनि म सो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी समृद्धि टोल विकास संस्था अध्यक्ष वीरेन्द्र बरालज्यूलाई पनि सो आफ्नो स्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहे। त्यसै गरेर पोखरा वृद्धाश्रम अध्यक्ष कुसुम केशव पराजुलीज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहे। त्यसै गरेर धारी पुण्य आमा समूह अध्यक्ष श्री पुष्प गुरुङज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहे। त्यसै गरेर हामीलाई लागि जो कोटियममा समिधा दाउरा 20 गाडी भन्दा धेरै उपलब्ध गराई सहयोग गर्नुहुने परम आदरणीय दानवीर श्री नेत्रलाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवादका साथ आभार व्यक्त गर्दै उहाँलाई पनि सो स्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरेर यहाँ समृद्धि आमा समूह पोखरा 17 सीतापाइलाबाट पाल्नुभएका अध्यक्ष श्री सावित्रा पहाडीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरेर छिमेकी विकास प्रगतिशील महिला समूह पोखरा 17 घुम्ने साउबाट पाल्नुहुने परम आदरणीय व्यक्तित्व अध्यक्ष सरिता भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। आदर्श आमा समूह पोखरा 17 सहरी स्वास्थ्य केन्द्रबाट पाल्नुभएका अध्यक्ष श्री गीता लामछानेज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरेर कोटिहोम समिति वरिष्ठ सदस्य श्री निरज केसीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दै यहाँ जति पनि सङ्घ संस्थाबाट पाल्नु भएको छ उहाँलाई पुनः म आसन ग्रहणको क्रममा जोड्दैछु। समस्त समाजसेवी व्यक्तित्वज्यूहरू सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दै युवा आमा दाजुभाइ दिदीबहिनीज्यूहरू सबैलाई म स्वागत र अभिनन्दन गर्दै यस र यो हाम्रो कार्यक्रम अत्यन्तै सानो कार्यक्रम रहेको हुँदा कसैले पनि मेरो नाम आएन भनेर मनमा नलिदिनु होला। यो सामाजिक काम धार्मिक काम भएको हुँदा विशेष गरेर पनि यो धार्मिक काम समय पनि हामीसँग कम छ। तसर्थ यस कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमको सभ्य र भव्यताका कामनाका साथ स्वागत परम आदरणीय व्यक्तित्व हाम्रो माझमा हाम्रो 17 नम्बर वडा माता आउनुभएको छ। यस कोटियममा सुरुदेखि नै हातोमालो गर्दै यो कोटियमलाई यहाँसम्म ल्याउन सफल रहनुभएका सबैको दिलमा बस्ने हाम्रो वडा माता जो वडालाई नेतृत्व गर्दै हुनुहुन्छ माता राधिका साई जीलाई हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाह्यौँ र वडा सदस्य ज्यू शिवरामजी जो वडा सदस्य भण्डारीज्यू हुनुहुन्छ वडा सदस्य, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र पुनः यस कार्यक्रमलाई अब हामी एकदमै विलम्ब नगरिकन सबैजना यहाँ दिन अहोरात्र खटिरहनु भएको छ, यो कार्यक्रम छोटो गर्न म अनुमति माग्दै यस कार्यक्रममा आफ्नो भनाइ सँगसँगै स्वागत गरिदिनु हुनको लागि हाम्रो यसै हरिहर मन्दिरका अध्यक्ष परमादरणीय दाजु नगेन्द्र शर्मा भण्डारीज्यूलाई आफ्नो यहाँ सबैलाई स्वागत गर्दै आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्छु।
धन्यवाद हाम्रो यस ऐतिहासिक र धार्मिक क्षेत्र हरिहर मन्दिरको पावन भूमिमा पाल्नुभएकी भागवत मञ्जरी नेपाल आमाकी छोरी, सबैको मनमुटुमा बस्न सफल, हामी सबैको आदरणीय अभिभावक राधिका दासी माताज्यू कोटिहोम र महायज्ञलाई पोखरामा लाउनु पर्छ भनेर धार्मिक हिसाबले हाम्रो धार्मिक क्षेत्रलाई र जोड्नको लागि योजनाबद्ध तरिकाले धार्मिक क्षेत्रको ज्ञानलाई देशका कुना कुनासम्म पुर्याउनको लागि कोटिहोमको माध्यमबाट होस्, दिनको माध्यमबाट होस्, विभिन्न धार्मिक क्षेत्रका माध्यमबाट होस्, हामी सबैका परम आदरणीय गुरु महाराज बालकृष्ण मूर्ति जी बालयोगेश्वर विजयकृष्ण मूर्ति महाराजज्यू, हाम्रो वडाको वडा पिता, हामी सबैको अभिभावक वडा माता राधिका साईयोगीज्यू, हाम्रो हरिहर मन्दिर व्यवस्थापन समितिका सदस्य तथा हाम्रो हरिहर मन्दिरका सल्लाहकार तथा वडा नम्बर 17का जनप्रतिनिधि श्री शिवराम भण्डारीज्यू, हरिहर मन्दिरका व्यवस्थापन समितिका निर्देशक अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, समितिमा रहेर यस यज्ञलाई महायज्ञलाई कोटिहोमलाई सफल बनाउनको लागि रात दिन खटिनुहुने समितिका सम्पूर्ण साथीहरू, विभिन्न आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू,
प्रति यो समयको पाबन्दीलाई ख्याल गर्दै हामी त्यसतिर थोरै समयको पाबन्दीलाई साथी राख्दै यस आँगनमा, यस हरिहरको भूमिमा जहाँ आज कोटिहोम सफल हुन सफल भइसकेको छ, आम पोखरावासीको, सम्पूर्ण नेपालीवासीको जनमनमा महायज्ञ गण्डकी कोटिहोम महायज्ञ, विराट महायज्ञ न हिजो देखिन्थ्यो न भविष्यमा देखाउला या नदेखाउला, त्यो भविष्यको कुरा छ। यसको अभियन्ता रचनाकारकर्ता, परिकल्पनाकारकर्ता बालेश्वरज्यू आज हाम्रो सामु हुनुहुन्छ। हरिहर मन्दिरको सामिप्यमा हरिहर मन्दिरको शक्तिले आज फेरि पनि हरिहर मन्दिरकै भूमिमा आँगनमा कोटिहोम जस्तो महान कर्म सफल भइसकेको छ। विभिन्न भागवतको माध्यमबाट विभिन्न गुरुज्यू महाराजज्यूहरू हाम्रो सामिप्यमा रहेर हरिहर मन्दिरको दर्शन गर्नुभएको छ। कोटिहोमलाई एउटा एक खालको उल्लास हुने तरिकाले, एउटा धार्मिक हिसाबलाई जोड्ने हिसाबले, एउटा धर्मलाई एक धर्मले जुन हेर्ने दृष्टिकोण छ सबैलाई समानताको हिसाबले जुन एउटा अघि बढाउने तरिका बालेश्वरज्यूलाई हामी सम्झिरहेका छौँ। आज हाम्रो घर आँगनमा यस्तो ऐतिहासिक ठाउँमा यहाँहरू आउनुभएको छ, यहाँहरूको पाइला परेको छ। यात्राको पनि सुरुवात भएको स्थान हरिहर भगवानको यो स्थानमा, यो वासस्थानमा अत्यन्तै पुरानो मन्दिर, अत्यन्तै परम्परादेखि चलिआएको यात्राको सुरुवात भएको स्थान धुनुसाईको स्थान, धुनुसाईको जात्राको सुरुवात भएको ठाउँ हाम्रो ठाउँमा पर्दछ भनेदेखि सेती गङ्गा खुलेको अवस्था देख्न पाइन्छ। यस्तो तटमा रहेर, यस्तो सामिप्यमा रहेर यहाँहरूलाई स्वागत गर्न पाउँदा आज साँच्चै नै हरिहर मन्दिर अति नै खुसीले लाग्छ कि भगवान नै यहीँ आए जस्तो भान भइरहेको छ हामी सबैजनालाई। यस भूमिमा धेरै समयमा धेरै पछि यहाँहरूसँग हाम्रो ठाउँका परिचयका कुराहरू, हाम्रो ठाउँलाई चिनाउने कुराहरूमा यहाँसँग पछि जोड्ने हिसाबले अहिले समयको पाबन्दीलाई साथी राखेर यहाँहरू सबैजना गुरु महाराजज्यूलाई विशेष विशेष सम्मान गर्दै, राधिका दासी माताज्यूलाई विशेष विशेष सम्मान गर्दै, सम्पूर्ण सम्प्रति हार्दिक सम्मान तथा स्वागत गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। हस्त नमस्कार। हरिओम।
धन्यवाद हाम्रो सेवारी मन्दिरका अध्यक्ष परमादरणीय स्वर्गीय नगेन्द्र शर्मा भण्डारीज्यू, उहाँले यहाँ आउनुभएका सबैजनालाई स्वागत गर्दै अभिनन्दन आफ्नो सानो भनाइ राखिसक्नु भएको छ। र यो यज्ञको विषयलाई अझै पूर्णतातिर हामी नजिकमा छौँ र यस यज्ञको सम्बन्धमा आफ्नो केही भनाइहरू र यहाँहरूले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आशीर्वचन स्वरूप कोटि महायज्ञ सङ्कल्पकर्ता कोटि ओम शिरोमणि बाल योगेश्वर विजय कृष्ण मूर्तिज्यू महाराजलाई आफ्नो आशीर्वचनको लागि म अनुरोध गर्दछु।
500 मिटर टाढा छ, 500 मिटर टाढा मान्छे।
हरिहर भगवान की, सिद्धेश्वर भगवान की, ऐतिहासिक गण्डकी कोटिहोम ज्ञान महायज्ञ की जय श्री राधे। सर्वप्रथम प्रभु परमात्मा जगदधिपति हरिहर भगवानको चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन वन्दना। र विशेष आज हामी बीच हामी सबैको आस्थाको केन्द्रबिन्दु सनातन धर्मको ध्वजालाई विश्वभरि फैलाउन अहमतम भूमिका निर्वाह गरिरहनु भएकी परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैकै पूज्य माताज्यू राधिका दासी माताजीको चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन गर्न चाहन्छु। र आदरणीय वार्ड अध्यक्ष प्यारो दिदी राधिका साई दिदी सँगसँगै मन्दिर समितिका अध्यक्ष आदरणीय नागेन्द्र दाईप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र साथमा पङ्कज गुरु, हाम्रो कुमार गुरु सबैप्रति सम्मान, आदरणीय वार्ड सदस्य आदरणीय सरप्रति धेरै धेरै नमन छ। र पूज्य हरिहर मन्दिरका प्रमुख मुख्य पुजारी मुख्य आचार्य कृष्ण गुरुप्रति सम्मान अभिनन्दन छ। हाम्रो नेत्र दाईप्रति धेरै आभारी। यो पुडिङलाई समेर दानमा सर्वोत्कृष्ट समेर दान यज्ञ पुरुष भगवानलाई खुवाउने यो कर्ममा एकदमै अगाडि रहनुभयो। धेरै आभार। यस्ता दानवीरहरू पनि यो धरतीमा जन्म लिनुभएको रहेछ। धेरै आभारी, धेरै खुसी छु, सम्मान गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण आज गोकर्ण अधिकारी गुरुजीको नेतृत्वमा यो महाआरती यस्तो विशेष व्यवस्थापन, यो कति राम्रो कल्पना सोच्नु भएको रहेछ। पोस्टर फेसबुकमा हालेपछि बल्ल हामीलाई जानकारी भयो, तै पनि प्रभुको कृपाले आउन पाइयो। हरिहर मन्दिरमा आइरहनु मन लाग्छ, तर अति व्यस्तता छ। अब हाम्रो हरिवल्लभ गुरु हरिहर, उहाँको नाम पनि हरिहर, उहाँ पनि धेरै मसँग कुराकानी गरिराख्नु, समितिमा सबभन्दा बढी कुरा गर्ने मान्छे हो उहाँ। रिप्लाई चाहिँ मैले कम दिने गरेको छु फुर्सद नभएको कारणले, तर पनि हुन्छ। र सबै मन्दिर समितिका सबै पदाधिकारीहरू, उपाध्यक्ष, सचिव, महासचिव, कोषाध्यक्ष जो जो हुनुहुन्छ, र मिलन दाई पनि मेरो साथमा आउनुभयो, दिपजी आउनु भएको छ, कोष गुरु आउनुभएको भएन, सँगै जाने भन्ने कता छुट्नु धन दाई पनि देखेँ, सबैजना। र यहाँका आमा समूहका दिदीबहिनीहरू, सीता पाइला आमा समूह हुनुहुन्छ, अरू पनि हजुर धेरै आमा समूहहरू यहाँ आउनुभएको पाइयो। र अस्ति अघिल्ला यात्राहरूमा भन्दा सबैभन्दा बढी उपस्थिति पनि मैले यहाँ देखेँ। अघिदेखि नै यो हिजो अस्तिदेखि नै तयारी, यो व्यापकता, माताजी आउँदाखेरि कतिको उपस्थित होला, कतिको व्यवस्थापन होला भनेको झन् राम्रो भएको मैले पाएँ। मन्दिर समितिले पनि धेरै कुरा जान्नु भएको रहेछ, धेरै कुरा सिक्नु भएको छ, धेरै राम्रो व्यवस्थापनमा अगाडि बढ्नु भएको छ। हाम्रो प्राचीन मन्दिर हरिहर मन्दिर, अब यहाँ 108 शिवलिङ्ग, 108 धारा, अब यो हवनमा बसेर यतिका मान्छे यो गर्मीमा गुरुले अति कठिनका साथ ठुलो तपस्या गर्नुभयो। म धेरै नै आभारी छु, धेरै ऋणी छु। मन्दिरलाई, भगवानलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैप्रति नमन छ। हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ। अब पूर्णाहुतिको अन्तिम चरणमा हामी पुगेका छौँ। यज्ञ ऐतिहासिक बनेको छ र यज्ञ सफल भएको छ यहाँहरू सबैको मायाले। र भविष्यमा यो मन्दिरलाई हामीले धेरै अझै यसको सर्वाङ्गीण विकासमा अब चर्चा परिचर्चा त विश्वभरि नै हरिहर मन्दिर पोखरा आउँदाखेरि हरिहर मन्दिर पनि पुग्नुपर्छ भन्ने किसिमको भएको छ। यहाँहरू सबैको साथ, सहयोग, माया, सद्भाव, प्रेम, आशीर्वाद र हाम्रा सबै हाम्रो साथमा पाइने सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हाम्रो समय नेपाल आदरणीय सन्देश सर, उहाँको बासै यहाँ छ 3 महिनादेखि, उहाँको सिङ्गो टिम हुनुहुन्छ, हाम्रो अङ्कितजीको टिम हुनुहुन्छ, र हाम्रो बलराम दाई ईश्वर आराधना परिवार, त्यसै गरी प्यारो दाई प्रदीप सिंह थापा दाई हुनुहुन्छ, गुरुकुल मिडियाबाट हाम्रो प्रितम दाई धेरै धेरै यति खट्नु भएको छ कि पहिलाका यज्ञहरूमा त हरेक ठाउँमा निवासमा पनि पुग्ने, के खानुभयो, कसो गर्नुभयो, कसो सुत्नुभयो, हरेक ठाउँमा यात्रा, हरेक ठाउँमा पुग्थेँ म। योपालि कहीँ कसैको उसमा पनि पुग्न पाइएन, तर पनि कसरी बस्नु भएको छ, कसरी खानु भएको छ, कमी कमजोरी धेरै हुँदा पनि उहाँहरू सहयोग दिएर हाम्रो हालखबर मिडिया, एनएमए मिडियाको अनुजी सबैजना हुनुहुन्छ, पुष्करजी लगायत सबै खट्नु भएको छ। धेरै धेरै आभार। अब यो लामो बोल्न लाग्यो भने यहाँ मच्छरले अब टोक्न थालिसकेको छ, छिटो छिटो गर भन्दैछ मच्छरले पनि। र फेरि भोलिको पूर्णाहुति हिजो पनि 2 बजे एकछिन आराम गर्दा गर्दै बिहान फेरि उठिहाल्यो, फोन आइहाल्यो, आराम गर्न पाइएको छैन, एकदमै कठिन छ समय। र अझै पनि 6 दिन 31 गतेसम्म लाग्नेछ, त्यसपछि चाहिँ 10 दिन त यो व्यवस्थापन गर्ने, खानको मुन्को लगाउने सबै कामहरू बाँकी नै छन्। यज्ञ त मेरो त खास 1 गतेबाट बल्ल सुरु हुन्छ सबभन्दा, अहिले त केही छैन मेरो। यो त सबै जानुहुन्छ आफ्नो आफ्नो बाटो, म यहाँ एक्लै हुन्छु जस्तो लागेको छ। त्यही भएर हजुर सबैको माया सदैव यहाँ पाइराखोस्। पोखरामा महिनाको एकचोटि आउन पाइराखियोस् र सबैको माया यस्तै छ। आज माताजीको पदार्पण हुनु, उहाँको उपस्थिति यहाँ रहनु एकदमै ठुलो विषय भयो। भगवानको माताजीले अघि भन्नुभयो हरिहर भगवान यति प्राचीन मन्दिर, धेरै अगाडि बढाउनु पर्ने मन्दिर, र आज यस्तो दिव्य दर्शन प्राप्त भयो, यति सुन्दर क्षेत्र भनेर माताजीले मलाई बताइसक्नु भएको छ। र एक वचनमै उहाँको जहिले पनि धेरै मान्छे भेट्ने मान्छेहरू लाइन हुन्छ त्यहाँ, उहाँको आफ्नै कामहरू, आफ्नो व्यस्तता, आफ्नो फाउन्डेसन, आफ्नो आश्रमहरू, यति व्यस्तता छ कि माताजीको अब भनी साध्य छैन।
तर पनि उहाँको आगमन भयो। म धेरै खुसी भएँ। माताजीले यो कुरालाई स्वीकार गर्नुभयो। हाम्रो कोषाध्यक्षले पनि धेरै खट्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ। बाँकी अब यहाँ हवनको कर्म, गुरुहरूको सेवा, मन्दिर समितिले, स्थानीयले, यहाँका आमा समूह, टोल विकास संस्था, वार्ड कार्यालयले जति हामीलाई साथ दिनुभयो त्यो हामीले कल्पना गऱ्यो भन्दा धेरै गुणा माथि छ। कुनै पनि हजुर स्थानीय वासीसँग, वार्ड परिवारसँग, 17 नम्बर वासीसँग, बिरौटा वासीसँग, यहाँका आसपासका कुनै पनि व्यक्तिहरूसँग त्यस्तो गुनासो कुनै पनि छैन। हामीले यज्ञ सफल पार्ने एउटा लक्ष्य र अठोट गरेका थियौँ, त्यो पुरा भएको छ। तसर्थ यो दिन विजय कृष्णमूर्तिले कहिल्यै पनि बिर्सिँदैन, कहिल्यै पनि यो अविस्मरणीय क्षण छ। यो कहिले बिर्सन लायकको कुरो भएन। यो अविस्मरणीय र स्वर्ण अक्षरले लेखिन लायक छ। त्यही भएर म सबैबाट मैले जे चाहेको थिएँ त्योभन्दा बढी भएपछि त अब असन्तुष्टि हुने कुरा त हुँदै भएन। त्यही भएर सबै कुरा हामीले प्राप्त गरेका छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे।
धन्यवाद परमादरणीय भाइ योगेश्वर विजयकृष्ण महाराज, आफ्नो आशीर्वचन हामीले यहाँ प्रदान गर्नुभएको हामीले आशीर्वाद पाइसकेका छौँ र यस्तै आशीर्वचनको लागि यहाँ दिउँसोदेखिबाट माताजी आउनुहुन्छ र माताजीको मुखारबिन्दबाट हामीहरूले आशीर्वचन केही न केही अवश्य पाउँछौँ भनेर यहाँ बसिरहनुभएका सबैको यो प्रतीक्षाको फल अब अवश्य पनि पुरा हुँदछ। म यो माइक्रोफोन भागवत राधिका भागवत मञ्जरी माता राधिका विशेष आफ्नो आशीर्वचन दिनको लागि म अनुरोध गर्दछु।
हरिहर भगवानको, कोटि यज्ञको, आजको आनन्दको, श्री गण्डकी मैयाको, शालिग्राम भगवानको, हरिहर क्षेत्र धामको, यज्ञ पुरुष भगवानको। हजुरहरूले भगवानले थपक्कै बसेर खानुभएको देख्नु भएको छ? हजुर, प्रश्न गर्दैछु अरे, भगवानले हजुरको आँखा अगाडि बसेर भोजन गर्नुभएको देख्नु भएको छ कसैले? सबैले देख्नु भएको छ। सुन्नु। भगवान श्री हरिको स्वरूप हो, भगवान शङ्करको स्वरूप, नारायणको स्वरूप, हरि र हरिको स्वरूपलाई यज्ञ पुरुष भनिन्छ। सुन्नु है, यज्ञ पुरुष कसको स्वरूप रे? हरिहर भगवानको स्वरूप। अब हजुरहरूले घरबाट चरु लिएर जानुहुन्छ, समिधा लिएर जानुहुन्छ, के को लागि? भगवानलाई भोजन गराउनको लागि। भगवानलाई आँखा अगाडि कसैले बसेर भोजन गराउँछ भने त्यो यज्ञमा गएर गराउँछ, अग्निदेव भगवानलाई गराउँछ। बोल्नुहोस् यज्ञ पुरुष भगवानको। हामी सबैले आँखा अगाडि भगवानले भोजन गरेको देख्न पाएका छौँ, साक्षात आँखा अगाडि। र यस्तो दिव्य यज्ञको सङ्कल्पकर्ता गुरुदेव मेरो छेउमा बस्नु भएको छ, उहाँलाई शत शत प्रणाम, नमन, वन्दन र साथमा पूज्य गुरुदेव हुनुहुन्छ, यस सभाका अध्यक्षज्यू हुनुहुन्छ, यता मान्य हुनुहुन्छ, सम्पूर्ण गुरुदेव हुनुहुन्छ। सम्पूर्णमा राधे राधे अभिवादन गर्न चाहेँ। मैले जति अघि माताजीले बोलिसक्नु भएको छ, म थोरै छोटोमा बोल्छु हजुरहरूलाई। सबै भागवतमा तुलसी गुरुदेवले क्षमा गर्नुहुन्छ। अनि हामी तटमा बसेर यत्रो ठुलो कर्म सबैभन्दा म राजश्री तटमा म धेरै अनुभव गरिसक्दा यति धेरै प्राकृतिक मन्दिर चाहिँ मैले देखेको थिइनँ जस्तो लाग्छ मलाई। म आज त्यस्तो स्थानमा आइपुगेको छु, यो गर्व गर्ने विषय हो। र यस मन्दिरको दिव्य प्राङ्गणमा मन्दिरको दृश्य हजुरहरूको आगमनले धेरै भएको छ। 31 गतेसम्म हजुर सबैजना आएर भगवान यज्ञ पुरुषको सानिध्यतामा भोलि त यज्ञ विसर्जन हुन्छ, तर साथसाथमा सत्सङ्ग 31 गतेसम्म चल्नेछ। सबैलाई सुनिनेछ, सबैजना आउनुहोला, पाउनुहोला। तिथि आरती गर्ने गुरुदेवज्यूहरू हुनुहुन्छ र सबैमा नमन गर्छु। आएर उहाँले आफ्नो यस मन्दिरको बारेमा जहाँलाई पनि जानकारी परिचर्चा गर्नुहोस्। यस ठाउँमा आएर आरती त आरती बिचमा
आरती त त्यही त हो नि, 2 मिनट खिचेपछि त त्यही घुमाउनु त हो नि।
त्यही घुमाउनु त हो, त्यही भएर
यो घुमाउँछ, त्यो घुमाउँछ, यो दुईटा घुमाउँछ नि मेन त, अरू त जे जे गर्छ।
के
दुई लट हुन्छ के अरे, एउटा गङ्गा आरती र अनि अर्को दुईटा आरती हुन्छ क्या, त्यो एउटा।
हाम्रो सम्पूर्ण हरिहर मन्दिर परिवारबाट र हाम्रो रङ्गमाला परिवारबाट माताजीलाई नमन। सर्वप्रथम एउटा हाम्रो अत्यन्तै समाजसेवी व्यक्तित्व दिपेन्द्र पोखरेलजी हुनुहुन्छ, जो बादशाहको नाममा परिचित।